नेपाल क्रिकेट टिमको ओपनर कुशल भुर्तेल बिस्तारै आफ्नो फर्ममा फर्किएका छन्। त्यसो त कुशल भुर्तेलको फर्म 2024 सालभरि खराब थियो। भर्खरै सम्पन्न इलाइट ट्रफी अर्थात् जय ट्रफीबाट उनले केही आफ्नो फर्ममा सुधार ल्याएका छन्। त्यसो त कुशल भुर्तेल अहिले ओपनर ब्याट्सम्यान भन्दा पनि उनी पर्फेक्ट अलराउन्डर भइसक्यो भन्दा पनि फरक पर्दैन। ब्याटिङ मात्रै उसको सुधार्यो भने नेपाली टिममा धेरैभन्दा धेरै आँट र भरोसा आउनेछ र नेपाली टिमको कन्फिडेन्स पनि बिल्डअप हुनेछ। सो त्यसै स्वरूप आज कुशल भुर्तेलले त्यो अनुसारको प्रदर्शन पनि देखाए। आज पीएम कप अन्तर्गत नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेश विरुद्ध खेलेको थियो आज, जहाँ नेपाल पुलिस क्लबले पहिले ब्याटिङ गर्दै 249 रन बनाएको थियो 6 विकेटको क्षतिमा र त्यस टार्गेटलाई पछ्याउन आएको लुम्बिनी प्रदेश जम्मा 50 ओभरमा 9 विकेट गुमाएर 162 रन मात्रै बनाउन सक्यो। नेपाल पुलिसले 87 रनले यो खेल जितेको थियो। धेरै समयपछि कुशल भुर्तेलको ब्याटबाट रन बनेको छ, यानि कि नेपाली क्रिकेट फ्यानहरू कुशल भुर्तेल जब जब क्रिजमा आउँछन् उनको आक्रामक ब्याटिङ हेर्न मन पराउँछन् र त्यही अनुरूप कुशल भुर्तेलले आज केही सुधारेको प्रदर्शन गरेका छन् भने नेपाली टिममा पनि ओपनरको कमी फेरि पनि एकचोटि कुशल भुर्तेलले पुरा गर्न सक्ने सम्भावना देखिन्छ, किनकि जय ट्रफीबाट उनको फर्म बिस्तारै बिस्तारै ब्याक हुँदैछ र उनी जस्तो खेलाडी नेपाली टिममा कति आवश्यक छ, त्यहाँमाथि उनीहरूले पूर्ण रूपमा अलराउन्डर यानि कि बवाल अलराउन्डर फिल्डिङ कस्तो छ कुशल भुर्तेलको सबलाई थाहा छ। लेग स्पिन सन्दीपलाई दामी जोडी दिइरहेछन्, साथी बनिरहेछन्, ओपनिङमा पनि उसको फर्म राम्रो हुनु भनेको नेपाली टिमलाई समग्रमा राम्रो हुनु। सो आजको खेलमा कुशल भुर्तेल जम्मा 75 बल खेल्दा 59 रन बनाएको थियो, जहाँ उनले छक्का एउटा प्रहार गर्दा चौका 6वटा प्रहार गरेको थियो भने उसको स्ट्राइक रेट थियो आज 78.66। 50 ओभरको खेलमा यसलाई नराम्रो मानिँदैन। सो यतिको प्रदर्शन कुशल भुर्तेलले यदि नेपाली राष्ट्रिय टोलीबाट खेल्दा कुनै पनि खेलमा गर्ने हो भने नेपाली टिमले राम्रो टार्गेट दिन सक्छ र एउटा कुनै पनि टार्गेटलाई राम्रोसँग मजाले चेज गर्न सक्छ। भुर्तेल आज चौहानको बलमा सलाउद्दिन खानले क्याच लिएर उनी जम्मा 59 रनको स्कोरमा आउट भएका थिए। कुशल भुर्तेल ब्याटिङ मात्रै गर्दैन, फिल्डिङ पनि कुशल भुर्तेलको कस्तो छ भन्ने कुरो सम्पूर्ण नेपाली क्रिकेट फ्यानहरूलाई थाहा छ, जसले कुशल भुर्तेललाई चिन्नुहुन्छ। सँगसँगै कुशल भुर्तेल अहिले कस्तो लेग स्पिन बलिङ गर्छन् त्यो पनि सबै नेपाली क्रिकेट फ्यानहरूलाई थाहा भइसक्यो, जहाँ उनले यसपालि T20 world कपमा मात्रै 4वटा विकेट लिएका थिए साउथ अफ्रिका विरुद्ध। त्यस्तै नेपालको कुनै पनि डोमेस्टिक खेलमा कुशल भुर्तेलको ब्याटभन्दा अहिले बल राम्रो चल्ने गर्छ, यानि कि विकेट धेरै लिने गर्छन्। त्यसै अनुरूप आज पनि कुशल भुर्तेलले जम्मा 8 ओभर बलिङ गर्दा एक मेडन यानि घर चाहिँ एक मेडन राख्दै 35 रन दिएर एउटा विकेट लिएको थियो भने उसको इकोनोमी थियो आज 4.37। यस्तो अलराउन्डर प्रदर्शन गर्ने कुशल भुर्तेल जस्तो खेलाडी बिस्तारै बिस्तारै फर्ममा आउँदछन्। यसले हामी नेपाली क्रिकेट फ्यानहरूलाई पनि केही आशाको दियो जलाएको छ, यानि कि फेरि नेपाली टिममा कुशल भुर्तेलको आक्रामक ब्याटिङ हेर्न पाइन्छ भन्ने कुरामा। त्यसो त आज पीएम कपमा आजको खेल यानि कि लुम्बिनी प्रदेश भर्सेस नेपाल पुलिसको खेलमा टस जितेको थियो नेपाल पुलिसले र उसले आज पहिलो ब्याटिङ गर्ने निर्णय गरेको थियो, जुन हामी यस्तै हेर्न चाहन्छौँ कि टस जित्ने टोलीले ब्याटिङ गर्यो। सँगसँगै आज खेलमा कुशल भुर्तेल नै म्यान अफ the match पनि घोषित भयो, यानि कि player of the match Kushal Bhurtel बन्यो भने कुशल भुर्तेललाई धेरै धेरै बधाई। सँगसँगै कुशल भुर्तेलको यस्तो आक्रामक ब्याटिङ नेपाली टिममा देख्न पाइयोस्। कुशल भुर्तेललाई धेरै धेरै बधाई।